लोकतान्त्रिक गणतन्त्र जुन आयो त्यो ठिक छ, यो उत्तम, अति नै उत्तम त छैन, तर यसको विकल्प पनि छैन। कठोर कम्युनिजम आएर चाहिँ हुन्छ भन्ने कोही मान्छेहरू हुनुहुन्छ आहुति जस्ता, तर त्यसले पनि होला जस्तो मलाई लाग्दैन, किनभने त्यहाँ वैचारिक स्वतन्त्रतै हुन्न, सङ्गठन गर्नै पाउँदैन। तपाईँहरू जुन स्वतन्त्र सङ्गठन बनाउनु भएको छ नि एउटा, चाइनामा हो भने नो चान्स। यसरी हामी भेला गरेका छौँ नि, चाइनामा हो भने नो चान्स। उही सी जिनपिङको जय जयकार गर्ने भए त्यो कम्युनिस्ट पार्टीको जय जयकार गरे ठिक छ, अरू अलिक फरक यस्तो क्रान्तिकारी कुरा गरे भए चाइनामा भए मलाई लगिसक्थ्यो। यदि तपाईँहरूले नै टेस्ट गर्ने हो भने चाइनाको भिसा लगाउनुहोस् र गोजीमा अथवा ब्यागमा चाहिँ नि दलाई लामाको एउटा सानो फोटो लिएर जानुहोस् त, कमसेकम पनि 3 महिना थुनिदिन्छ। दलाई लामाको त ड पनि सुन्नु चाहँदैन उसले। भनेपछि त्यसले मात्रै पनि हुँदैन। लोकतान्त्रिक गणतन्त्र ठिक छ, राजा फाकेको एकदम ठिक छ, कहिले पनि भ्रममा नपर्नुहोस्। हुन त क्षेत्रीयहरू रिसाछन् क्या, क्षेत्रीयहरू किन रिसाछन् भने हाम्रा पिता पुर्खाले, हाम्रो राजाले, हाम्रो जातको पिता पुर्खाले बनाएको देश अहिले चाहिँ धार्मिक सत्ता पनि त्यही बाहुनको, राज्य सत्ता पनि त्यही बाहुनको भनेर रिसा छन् र राजा फर्काउनु पर्छ नि भन्छन्। तर त्यसले हामीलाई गर्दैन, किन राज संस्था नै हो जो ब्राह्मणको प्रशिक्षणमा हामीलाई धुलो पिठो माटो बनाउनु त राज संस्था हो, त्यो फर्काएर हामीलाई केही उपाय छैन। हिन्दू राष्ट्रको पछि पनि नलाउनु होला, त्यो पनि एकदमै गलत हुन्छ। भनेपछि लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष जे जस्तो रूपमा भए पनि यो ठिक छ, यसैलाई सुधार गर्दै लाने हो, यी पार्टीहरूलाई नै सपार्दै लाने हो र यी पार्टीले हुन्न भने अरू पार्टीहरू आउलान्, तैपनि चुनावी राजनीति त्यो ठिक छ। त भनेपछि हामीले गर्ने के त भन्दा हाम्रो चाहिँ आफ्नो सङ्गठन, आफ्नो विचार, स्वतन्त्र विचार, स्वतन्त्र सङ्गठन हुनु पर्यो। पहिला सुरु के छोड्नु पर्यो हाम्रो दिमागबाट भने बाहुनको पछि लगाएर हुँदैन, मुसाको नाइके मुसै हुनुपर्छ। अब हाम्रो नेतृत्व हामी नै गर्नुपर्छ। यो कुरा मैले मात्र भने होइन, डाक्टर बाबुराम भट्टराई साहब मैले भेट्दा त्यही भन्नुभएको थियो। उहाँले के भन्नुभयो भने हामीले सङ्घर्ष त गऱ्यौँ भाइ, तर उत्पीडितको विद्रोह विरोध त के अरे आन्दोलन त उत्पीडितकै अगुवाईमा पो हुनुपर्दो रहेछ, कसै गरे पनि हाम्रो अगुवाईले हुँदो रहेछ भन्नुभएको थियो। त्यसकारण हामीले आफ्नो स्वतन्त्र सङ्गठन निर्माण गर्नुपर्छ। अब विचारमा मलाई लाग्छ काङ्ग्रेस, कम्युनिस्ट, दुनियाँ थरी जे जे भए पनि हामीले कित्ता काट नगरिकन आफ्नो दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई त काङ्ग्रेस होस् उता जा, त कम्युनिस्ट अलिकति प्रगतिशील यता आइज भन्ने कुनै अर्थ छैन। राप्रपा चाहिँ अलिकति राजा फर्काउँछु भन्ने चाहिँ अलिकति लाग्दैन, तैपनि ती सबै सँगै बस्ने प्रयास चाहिँ गर्नुपर्छ। त्यो एउटा कुरा। अर्को विचारमा चाहिँ सबभन्दा बेस्ट उत्तम भनेको अम्बेडकरवाद हो। अम्बेडकरवाद भनेको डाक्टर अम्बेडकर, अब कतिको तपाईँहरूले बुझ्नु भएको छ, पहाडमा चाहिँ यो ब्राह्मणवादले चाहिँ पटक्कै पहाडमा त त्यो छिर्नै देखाइदिनु, तराईमा त अलिअलि छ चेतना। त्यो ब्राह्मणवादले के भन्छ भने, के अरे अम्बेडकरवादको सारमा के हो भने तिम्रो पीडाको मूल स्रोत धर्म संस्कारमा छ भन्ने कुरो त्यसले देखाउँछ। के विचार भनेको एउटा ऐना हो, किनभने तपाईँको अनुहार पनि, ल मेरो अनुहार कस्तो छ अहिले म आफै देख्दिनँ नि त, एउटा माध्यम चाहिन्छ नि त होइन, ऐना। विचार भनेको ऐना हो। अम्बेडकरले जे गर्यो त्यही गर्नुपर्छ भन्ने छैन। अम्बेडकर अहिंसात्मक आन्दोलन भन्थे, तर मैले त भनेको छु उस्तै पऱ्यो भने बम पनि पड्काउने हो। म आसामतिर सिक्किमतिर लुक्छु, तपाईँहरूको आफन्त नै होलान्, त्यहाँबाट निर्देश गर्छु ठोक्छु भनेको छु मैले। उहाँ ताप्लेजुङ त्यही भनेको थिएँ, ठोक्न पऱ्यो भने ठोक्ने हो। राज्य सत्तासँग लड्दा र धार्मिक सत्तासँग लड्दा खतरा त हुँदै जान्छ नि, स्योरै हुँदै जान्छ, यिनीहरूले यसै छोड्ने होला छैन। त्यसकारण अम्बेडकरवादी विचारधारामा टेकेर अगाडि बढ्नुपर्छ। काङ्ग्रेस र कम्युनिस्ट भनेर हामी अत्यधिक झगडा गर्नु हुँदैन। चुनावमा जसलाई भोट हाल्नुहुन्छ हाल्नुहोस्, त तपाईँको मर्जी भयो। र स्वतन्त्र विचार हाम्रो दिमागलाई साङ्लाले गरिदिएको छ, हाम्रो दिमागलाई ध्वस्त बनाइदिएको छ। अघि मैले हाम्रो दमाईले मलाई टेर्दै नटेरेको कुरा गरेँ नि, त्यो दमाईको दोष होइन, त्यो समग्र व्यवस्थाकै सिस्टम शिक्षाकै त्यही हो क्या। त्यो पौराणिक कथादेखि नै के छ त भन्दा जे जानेको छ प्रभुले नै जानेको छ, जे नेतृत्व गर्न सक्छ त्यसैले मात्र गर्न सक्छ। त्यो पहिल्यैदेखि एकहोरो त्यो लगाइदिएको हुनाले म डाक्टर मित्र परियारले भन्यो भने मेरै मान्छेले ए भन्न त भने क्या हो क्या हो हुन्छ। डाक्टर मित्र उपाध्याय आएर बोल्यो भने हो हो कान ठाडठाड हुन्छ सबैको, किनभने त्यस्तै कल्चर हालिदिएको छ क्या। त्यसलाई हामीले बिस्तारै चिर्दै जानु पर्यो। ब्राह्मणवादले हामीलाई ध्वस्त बनाएको छ हाम्रो आत्मविश्वास, आत्मबल। अघि साथीले भन्नुभएको थियो कि हामी एक्लै लड्न सक्दैनौँ। किन सक्दैनौँ? हिजो त हामी बच्चा हात्ती थियो, अहिले त ठुलो हात्ती हो।
यति मात्रै पनि ल त भूमिगत भएर गरौँ त केही गर्न सक्दैन, स्योर सक्छ। हाम्रो मान्छे कति छ कति छ, फकाएर विचारले प्रभावित गरेर हुन्छ कि के गरेर हुन्छ, तिनले ल्याउन सकिन्न, ठोकेर पनि यता ल्याउन सकिन्छ नि। यदि हामीले विद्रोह गर्ने भने आँट गरौँ, हिम्मत गरौँ। अब यो परम्परागत विचारले हुँदैन, अम्बेडकरवादी विचार, धर्म संस्कारमा दोष छ र त्यो धर्म संस्कारमा सुधार गर, नत्र भनेदेखि हामी छोडिदिन्छौँ। अम्बेडकरले चाहिँ लाखौँको सङ्ख्या छोडिदिन्छौँ हामी, झापामा मात्रै 5 लाख एक दिन त्यागिदिन्छौँ भनौँ त। ए बाहुन त थरथर हुँदैन भने डराउँछ क्या बाहुन त, आफ्नो सत्ता जाने भयो, भेटी घट्ने भयो, आफ्नो जनसङ्ख्यामा पहिरो जाने भयो भनेपछि उसले गर्छ बल्ल। त्यसकारण अम्बेडकरवादी विचार अहिले प्रश्न भयो भने आउला म धेरै जान्न। अर्को सङ्गठन, मैले भनेको थिएँ चारवटा चिज, विचार, सङ्गठन, नेतृत्व, अर्थ। सङ्गठन चाहिँ प्लिज हाम्रै नेतृत्व हुनुपर्छ, अघि मैले पनि निवेदन गरेँ। अब चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य यिनको पछि लागेर कमसेकम दलित मुक्ति चाहिँ हुँदैन, छुवाछुत चाहिँ निमिटान्न हुँदै हुन्न, यिनको दिमागमा धोएर जाँदै जान्न। के हुन्छ भने यिनीहरूको त्यो ब्राह्मणहरू तपाईँलाई लाग्दैन किन होला बाहुनहरू कहिले नमिल्ने, ओली भर्सेस माधव नेपाल भर्सेस प्रचण्ड कहिल्यै मिल्दैन त, मै ठुलो किन हुन पर्यो त? एउटा कारण के पनि हो भने धर्म पनि हो कि। तपाईँको ब्राह्मण क्षेत्रीको बच्चालाई त्यो सुरुमा चाहिँ संस्कारमा यसरी छुट्याएको छ। सुरुमा जस्तै हजुर कामी हुनुभयो, तपाईँको साथी बाहुन छ, यङ ठिटा थिए, एकै दिन बिहा गरे। एकै दिन बिहा गरेपछि तपाईँको पनि छोरो जन्म्यो, उसको पनि छोरो जन्म्यो, एकै दिनमा, त्यो पनि एउटै हस्पिटलमा। अब नाम हेराउनु जानु पर्यो। नाम हेराउनु जाँदा उसको छोरालाई चाहिँ नारायण प्रसाद, हरिप्रसाद, भगवान प्रसाद, उहाँको छोराको नाम चाहिँ जुठे, भैरे, काले, डन्ठे, आइतबार जन्मे आइते, बुधबार जन्मे बुधे। हेर त अपमान त्यही बिचरा जन्मेको बालकबाट स्टार्ट। अनि त्यसपछि त्यो सानोमा त बच्चाहरू धुलो माटो पिठो हुँदै खेलेका थिए, यसो उसो गर्दै उहाँको घर आएर बेला बेला सुँगुर मासु नि दन्काइदिन्थ्यो केटाले। तर दाँत फेर्दै गयो, 8 वर्षको पुग्यो, उपनयन गर्ने बेला भयो। उपनयन गरेपछि पण्डित आएर गायत्री मन्त्र सुनाएर जनाइदिएर अब कान फुक्यो, बाबु उनले त्यो सुन दोकान गरेर ठुलो घर चाचाले बनायो भनेर हुन्छ र हामी झुप्रा छौँ भनेर हुन्छ, हामी त ऋषिका सन्तान, ऊ त शूद्रका सन्तान, ऊ त अछुत अपवित्र। अब त्यसको छोरा नल्याऊ है घरमा, उसँग धेरै हेलमेल हुने होइन भन्छ भन्दैन। अनि उहाँको छोरालाई चाहिँ हुन्छ त उपनयन? हुँदैन बिचरा। हाम्रोतिर त छेवर गर्छ। अब यता कसरी गर्छन्, हाम्रोतिर त ठ्याक्कै त्यो बच्चालाई लगेर गाईको गोठा लगाएर मामाले कपाल मुडिदिएर गाईको गोठा दाम्लाले बाँधेर चार हात खुट्टाले टेक्न लाएर चाकमा गोबर दलेर अगाडि घाँस हालिदिन्छ। सर्लक्कै मेरो छोराले चाहिँ पशु बनायो। हेर्दा हेर्दै उसको छोरालाई ऋषि बनायो, मेरो छोरालाई पशु बनायो। अनि त्यो सानैदेखि बाबु तिमी त ठुलो हौ है, ठुलो हौ, तिमी त महान, तिमी त कहाँको ऋषिका सन्तान, ऋषिले त चाहिँ स्वाहा पारिदियो भने त भगवानै स्वाहा पार्ने, त्यो त त्यता भनेर त्यो सुन्दै सुन्दै आएपछि त्यो बच्चाले के गर्छ त? त्यो प्रधानमन्त्री भएपछि त्यसले अब त्यो अकस्मात हुन्छ त? अब लड्न लडाउन त ए तिमीहरूको मुक्ति त भन्छ नि, वर्गीय वर्गीय भन्छ, उहाँ पुगेपछि त बिर्सिन्छ फेरि, उसको त्यही कुल धर्म जात धर्म आइहाल्छ। त्यसकारण हामीले चाहिँ आफ्नो, तपाईँहरूले नि याद गर्नुहुन्न, एउटा बाहुन एउटा छेत्रीसँग डिल गर्नु र एउटा भोटेसँग डिल गर्नु, एउटा तामाङसँग डिल गर्नु कति फरक हुन्छ। किन तामाङ पनि सानैदेखि बच्चादेखि कान फुक्या हुन्न के, उसले त्यो छलछाम सिक्या हुन्न, पुराणको कथा सुन्या हुन्न। पुराणको कथामा के छ तपाईँहरूले याद गर्नु भएको छ? खालि छलछाम, ढाँट्ने, छल्ने, झुक्क्याएर मार्ने। त्यसको सबभन्दा नायकी कृष्ण भगवान् हो। फेरि ऊ चाहिँ अब भगवान् रूप भएर जे गर्दै नि हुन्छ फेरि, हो कि होइन? द्रोणाचार्यलाई झुक्याएर मारे हो कि होइन? थाहा छ तपाईँहरूलाई? द्रोणाचार्य युद्ध भइरहेको थियो ए त्यो महाभारतको, द्रोणाचार्यलाई त कसैले हानेको लाग्दैन होला नि, जबसम्म उसले हतियार बिसाउन्न उसलाई त त्यति चर्को बाहुन थियो। उसले हतियार नबिसाएसम्म त कसैले हाने बाणले नला नि, मर्दै नमर्ने, अरू सबै मारे, यो द्रोणाचार्य सकिन्न भनेपछि फेरि कृष्ण भगवान्ले ट्रिक लाएर उसको छोराकै नामको एउटा घोडालाई मारिदिएर फलानु त मऱ्यो नि भनेर लगाइदियो। फलानु मऱ्यो, ए छोरो मऱ्यो भनेर डिप्रेस भएर यो हतियार छोडेर बसेर त्यसमा ट्याक हालेर मारिदियो। झुक्क्याउने छक्क्याउने मान्छे मार्ने, त्यसलाई वध भन्ने, अब होइन त्यो श्रीमतीलाई लगेर पोल्ने, यस्तै यस्तै छ। अब रामले हेर्नु त त्यो सीतालाई टर्चर गरेको बिचरा, भन त हुन त पृथ्वी माता स्वाट्ट आएर गर्भमा होइन नि, पुर्दे हो नि त्यो, पुर्देकोलाई अर्को भाषा भनेको क्या। ल पहिला आगा हाले, उम्किएर भागी बिचरा कसो कसो छोप्दै गएर जिउँदै गाडिदिएला त्यसलाई, अब पृथ्वी माताले गर्भमा हाल्यो भने अब त्यसरी अर्थ लाउन सकिन्छ नि त। हिन्दूले पक्का हिन्दूले सुन्यो भने त रिसाउला, त्यसरी नै अर्थ लाउन सकिन्छ। छलछाम धेरै हुन्छ। त्यस्ता मान्छेको पछि लाएर कमसेकम छुवाछुत मुक्ति चाहिँ हुन्न। उसले देश विकास गर्ला, दुनियाँ गर्ला, छुवाछुत मुक्ति चाहिँ उसले गर्न सक्दैन। त्यसकारण हाम्रो आफ्नो सङ्गठन, स्वतन्त्र सङ्गठन, कुनै पार्टीमा पनि नलागेको, कुनै पार्टीलाई पनि आस्थाको आधारमा तँ उता जा नभन्ने टाइपको सङ्गठन बनाएर हामी अगाडि बढ्नुपर्छ। अब नेतृत्व, यो नेतृत्व पनि के हुन्छ भने तपाईँको नवराजको घटनापछि म सक्छु है, छिटो धेरै धेरै होला। त्यो नवराजको घटनापछि अब स्वतन्त्र सङ्गठन बनाउनुपर्छ भनेर केही मान्छेहरू उठेका छन् नि, तर उहाँहरूलाई मैले एकजुट बनाउने कोसिस गरेको, तर उहाँहरू पनि त्यो बाहुनी सिकाएको पाठबाट अगाडि बढ्नु सक्नु भएको छैन कि धर्मको धय उच्चारण गर्नुहुन्न, त्यही संविधानमा के लेख्ने कसो गर्ने यस्तै मात्रै छ, मूल जरा हान्नै नचाहने। र फेरि नेतृत्व यस्तो पनि हुनु भएन कि मैले त्याग गरेको छु भनेर म ठुलो भन्न खोजेको त होइन। दिनभरि सुन पसला चाहिँ व्यापार गर्ने अनि यसो शनिबार आइतबार आयो भने गएर भाषण ठोक्नेले पनि नेतृत्व गर्न सक्दैन होला। ऊ त्यो उसको काम गरोस्, उसले हामीलाई पैसा दियोस्, पहिला फगाएर मागौँला, नभए पछि धम्काएर पनि मागौँला, लिन त लिन्छ विद्रोह उठेपछि। तर त्यस्ता मान्छेले नेतृत्व गर्न सक्दैन। तपाईँ नेतृत्व गर्ने हो भने, जस्तै कमसेकम मेरो अभियान दलित आत्मरक्षा अभियानमा केन्द्रीय समिति आउने हो भने तपाईँ पहिल्यै माइन्डसेट बनाएर आउनु पऱ्यो कि यो अभियानमा लाएर मैले प्राप्त गर्ने केही पनि होइन। चुनावी राजनीतिबाट काम लाग्दैन। म सांसद बन्नलाई, मन्त्री बन्नलाई होइन, मात्रै म मान्छे हो, मान्छे चाहिँ बाँच्न देऊ मात्रै हो, एक सूत्रै हो। मेरै जन्मकालमा छुवाछुतको घटना थोरै गर्न सक्छु। मेरै जन्मकालमा मान्छेलाई मान्छे घरभित्र पठाउँदा कुल रुने भन्ने परम्परा गलत रहेछ भन्ने मान्यता स्थापित गर्न चाहन्छु। पहिला चाहिँ त्यो फोर्स लिएर गएर डडाङ डुडुङ गरेर मन्दिरभित्र पसेर त्योमा म विश्वास गर्दिनँ कि धार्मिक सत्ता र राज्य सत्ताले यस्तो चाहिँ नयाँ चेतना फैलाइदिनु पर्यो कि एउटा हिन्दू और त्यो हिन्दूको मन्दिरमा पस्दा देवी देवता रिसाउँछ भन्ने मान्यतै गलत हो भन्ने त्यो पुजारीकैमा चेता होस् र गोर्खा कालिकाको पुजारीले ल मित्र परिवार आउनुहोस्, केही पनि हुने रहन्छ, गलत र त्यो मान्यता भन्ने होस्। त्यसका लागि हामीले हान्न पर्यो कहाँ? दुईटा सत्ता। फेरि तपाईँ हाम्रो छलफल जहिले पनि राज्य सत्ता मात्रै कुरा हुन्छ, धार्मिक सत्तालाई पनि हान्नुपर्छ। धार्मिक सत्ता चर्को छ, जातिवादी छ। जस्तै धार्मिक सत्ताको एउटा रूप भनेको पञ्चाङ्ग निर्णायक समिति हो। सम्पूर्ण होइन, सम्पूर्ण चाहिँ तपाईँको तिथि मिति सारा निर्णय कसले गर्छ? पञ्चाङ्ग निर्णय समिति। त्यो पञ्चाङ्ग निर्णय समितिमा कतिजना हुन्छन्? 5जना। 5जना को को हुन्छन्? बाहुन। कुन चाहिँ बाहुन हुन्छ? उपाध्याय बाहुन। ल हेर्नुहोस् त। अनि त्यसरी कहाँ हुन्छ त? त्यहाँ एउटा पढेको छैन होला र हाम्रो नि अहिले पाण्डे त्यहीँ पढेको एउटा कामलाई राख नि त त्यो पञ्चाङ्ग निर्णायक समितिमा, अनि पो हुन्छ। अनि पो माथि ए बाबा पहाडमा खेती लाउँदा, खेत रोप्दा तल्लो गराबाट माथि गएर सिँचाइ गर्ने हो र माथिबाट झार्दै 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 ल्याउने हो। हामीले सङ्गठन गरेर गाउँमा एउटा पण्डितलाई एउटा पुजारीलाई मारेर केही हुनेवाला छैन। हान्नुपर्छ भने माथि नै हान्नुपर्छ। त्यसकारण चाहिँ अब सङ्गठनमा चाहिँ हामी यो अभियानमा लागेर मैले प्राप्त गर्ने केही पनि होइन, तर मेरो समाजलाई मान्छे चाहिँ बाँच्न पाउने परिस्थिति निर्माण गर्ने हो। उस्तै पऱ्यो भने म मारिन पनि सक्छु, म मारिन सक्छु, any time I'm ready. मैले परिवारलाई भनिदिएँ जे गरेर खाऊ खाऊ, मार्न पनि सक्छ, मेरो धन सम्पत्ति कब्जा हुन पनि सक्छ, मेरो जागिर गुम्न पनि सक्छ। त्यो सबै कुरा त्याग्न सक्ने एकपटक अवसर आउँछ, त्यो अवसरमा म हिर्काउँछु। म मरेर भए पनि, मेरो रगतै बगाएर भए पनि र मारेर पनि म तयार हुन्छु आवश्यक पऱ्यो भने भन्ने प्रकारको त्यो खालको विद्रोही चेत भएको साथीहरू हुनुहुन्छ नि, मसँग लामबद्ध हुन आउनुहोस्, पङ्क्तिबद्ध हुन आउनुहोस्। त्यस्तो नेतृत्व भयो भने अनि बल्ल हामीले धेरै चाहिँदैन, नेपालभरिबाट 100जना सारा त्याग्न तयार मान्छे, परिवार त्याग्न तयार, जम्मै त्याग्न तयार, तर छोड्दै नछोड्ने 100जना हुँ त कुछ त गरेका न, केही त गरिन्छ नि, पक्का गरिन्छ। र अब त्यसपछि अब अर्थ, आर्थिक कहाँबाट आउँछ अन्तिममा भन्दाखेरि आर्थिक त मैले अघि नै निवेदन गरे जस्तै कमसेकम पहाडी दलितमा अब चाहिँ हामी 4-5 जना दिदीबहिनी दाजुभाइ कुनै एउटा विकट गाउँमा पुगे पनि हामीलाई एक दुई छाक खुवाउन नसक्ने, गोजीमा 5000 लिएर गएर केही गर है भन्न नसक्ने सायद हाम्रो दलित परिवारै छैन होला। अब त वैदेशिक रोजगारकै कारण पनि केही न केही हाम्रो आर्थिक स्थिति सुध्रिएको छ र हाम्रो जति पनि सुन व्यापार सुट बेचेर गर्नेहरू पनि छन्। मैले अघि नै भने, तिनलाई सके फकाएर नसके धम्काएर पनि तिनको पैसा पनि लिइन्छ, किन उसको पनि मुक्तिको लागि हो नि त। मैले बुटवलमा 70 लाख गाडी चढ्ने एउटा सुनार भेटेँ, उहाँले इमान्दारपूर्वक भन्नुभएको थियो, उहाँलाई पनि चोट छ अरे। 70 लाखको गाडी चढेर आएको थियो अरे एका बिहान अलिक चाँडै आएछ भने चाहिँ सटर खोल्न दुई तिनवटा चाहिँ सुनको छिमेकीले फ्याट्ट के भने उनको काना परेमा हेत्तेरी आज नि व्यापार हुने क्या हो, सुरुमै कामी भेटियो के अरे देखियो भनेर त्यत्रो भिआइपी गाडी चाहिँ त्यो गाडीको के काम भयो भने भनेपछि तिनलाई पनि सम्झाएर बुझाएर विचारबाट प्रभावित गरेर विश्वास दिलाएर चाहिँ हामी तिनको साथ सहयोग लिन सक्छौँ। आर्थिकले हामीलाई कुनै दोष अप्ठ्यारो हुन्न। यसै पनि मैले सङ्घर्ष गरेर त यहीबाट आर्थिक लाभ लिएर घर सर बनाउन कार चढ्न त होइन, तर बाँची खान काडरलाई मोबिलाइज गर्न चाहिँ हामी पक्कै पनि सक्छौँ। अब मैले के गर्दैछु छोटकरीमा भन्नुपर्दाखेरि अहिलेसम्म गरेँ, नेपाल आएको 1 वर्ष भयो र मैले अहिलेसम्म चाहिँ के कुरामा चाहिँ अलिकति सफलता प्राप्त गरेको छु भने युके बस्दादेखि नै र सोसियल मिडिया र यहाँ आएपछि यो ताप्लेजुङ शुद्ध गरेर 21वटा जिल्लामा पुगेँ, धेरैजसो आफ्नै खर्चमा। त्यो 21वटा जिल्लामा पुग्दा र चाहिँ सोसियल मिडियामा पुग्दा चाहिँ भावनात्मक रूपमा हजारौँ मान्छे मसँग जोडिएका छन्, थोरै भने आशा गरेका छन्। फेरि परिस्थिति यस्तो छ, आशा गरिहाल्न मिल्ने अवस्था छैन। कत्रा कत्रा आशा गरेका प्रचण्डहरूले त कहाँ पुर्याइदिए भने यो म र दमाई छोरो कहाँबाट आएको, यसले के नै गर्ला, यो पनि अब यसो चाहिँ केही पद नपाउन्जेल कराउने हो भन्ने पनि छन्। त्यो पनि स्वाभाविक हो, किन देशको स्थिति त्यही छ। तत्कालै मलाई विश्वास गरिहाल भनेर मैले भन्न सक्दिनँ, तैपनि भावनात्मक रूपमा हजारौँ जोडिएका छन्। अब मेरो चुनौती भनेको त्यो भावनात्मक रूपमा जोडिएकालाई साङ्गठनिक रूपमा सङ्गठित गर्ने र मोबिलाइज गर्ने मेरो चुनौती छ। त्यसमा चाहिँ हामी सक्छौँ भन्ने मलाई लाग्दछ। अब तपाईँहरू जस्तो साथीहरूले यसरी चाहिँ बोलाउनुहुन्छ, मेरो कुरा सुनिदिनुहुन्छ हुन्छ भने आज बोल्दा भोलि बोल्दा पर्सि बोल्दा सकिन्छ। ब्राह्मणवादले हाम्रो दिमाग ध्वस्तै पारिदिएको छ, एउटा कुरा सिकाएको छ। मेरा मान्छे 101 छन् अहिले, पढे लेखेका छन्, नेता छन्, दुनियाँ छन्, दशकौँ सङ्गठन गरेका छन्, तर उनीहरूको दिमाग चाहिँ नि बाहुनले बटारिदिएको कि। अब हिजो बाहुनको नेतृत्वमा हामी एक प्रकारले घोडा जस्तो भएको छौँ। घोडा के हुँदो रहेछ भने त्यो अस्ट्रेलियामा देखायो मैले, तपाईँले घोडा पाल्नुहुन्छ भने एउटा सानो क्षेत्र चाहिँ तारको बार लगाइदिनुहोस्, त्यो बार धेरै अग्लो हुनु हुँदैन, पर्दैन, अथवा पर्खाल लगाइदिनुहोस्, सानो होचो, यत्तिकै होचो भयो भने हुन्छ। त्यो घोडाले कहिले पनि छटक्क नगरेर जाँदो रहन्छ, आफै चाहिँ चरेर बस्छ त्यतै। तर मान्छे चढेर उफार्यो भने त्यसका त 3 गुणा 4 गुणा पनि जम्प गरेर पार गरिदिन्छ। हो, हामी त्यस्तै भएको छौँ। बाहुन चढेर उफार्यो भने मान्छे मार्न जा भने नि मार्छ, काट भने नि काट्छ। हेर्नुहोस् त यो जनयुद्धमा फेरि जनयुद्धको कुरो आयो, जहाँ र त्यो बम त्यो के अरे ब्याङ्क फोहोर होइन, गएर गएर चाहिँ नि ब्याङ्क फोहोर भन्ने हाम्रो मान्छे सोझा ज्यान फालेर गयो, उहाँ गएर झोला भरिभरि नोट सुनका ढिक्का ल्याएर सबै प्रभुलाई बुझाउने। कति लाटा क्या हाम्रो मान्छे, एक दुईवटा डल्ला त आफै ल्याएको हुन्थ्यो नि, अहिले काम लाग्थ्यो नि। ती मान्छे कोही मरे, कोही अहिले अरबतिर दुःख गर्न गएका छन्। तपाईँहरूको नि कतिको ज्ञान होला, त्यो लुकेर बसेर गएर हान्छ लिएर आइज भन्ने दुई चारवटा डल्ला लुकाउनेहरू अहिले धनाढ्य भएका छन्। तपाईँको ठाउँमा त मलाई थाहा छैन, गोर्खा जिल्लामा सबभन्दा बढी चाहिँ नि त्यो घरेटीहरू बिक्ने चाहिँ माओवादीलाई हो, सबभन्दा धेरै हाल्छन्। अहिले 50 लाख हाल्यो भने उनीहरूले 60 भन्छन्। त्यो कहाँ त भन्दा यसो लुकाइरहेको थियो आफ्नो जो मेरा मान्छे चाहिँ नि खत्तमै हो, जे गर भने गरेर डराएछ, सबै झोलै बुझाइदिएछ। भनेपछि त यी मान्छेहरूमा, हाम्रो मान्छेहरूमा हामी मान्छे हो, क्षेत्री र बाहुनभन्दा हामी कुनै अर्थमा पनि कमजोर होइन। अलिअलि आर्थिक रूपमा पनि हामी छौँ, हाम्रो पनि स्रोत लगाउँछौँ र उस्तै परे लुटेर हामी पनि ब्याङ्क फोर्न हुन्न भने हुन्छ, जसरी पनि हामी गर्न सक्छौँ भन्ने भावना त्यो उनीहरूमा चाहिँ आत्मबल स्थापित गरियो भने सकिन्छ। र अब साङ्गठनिक रूपमा चाहिँ मैले चाहिँ एउटा दलितको फोर्स पनि बनाउने विचार छ। जहाँ घटना हुन्छ त्यहाँ 500 जना हाम्रो युवाहरू चाहिँ युनिफर्मै लाएर पुगुन्। र मेन कुरा चाहिँ मैले काठमाडौँमा सिट्ठी बजाउँदा 5-7 हजार मान्छे चाहिँ वात्तै आओस् क्या त्यहाँ काठमाडौँमा। त्यसपछि आइसकेपछि त्यहाँ पुरा कहाँ चाहिँ नग्न वा अर्धनग्न भएर कहाँ सुत्नु पर्ने सुत्दिने, धरना बस्दिने। र दुईवटा मात्रै मुद्दा हुने, एउटा जे तिमीले संविधान र कानुनमा लेखेछौ त्यसलाई चाहिँ क्रियान्वयन गर। कुनै बुढाबुढीले चाहिँ विभेद गर्यो भने, प्रमाणित भयो भने त्यसको वृद्ध भत्ता एक वर्षलाई रोकिदेऊ। कुनै पण्डितले, कुनै पुजार, कुनै मन्दिरमा, कुनै ठुलो मन्दिरमा चाहिँ दलितलाई जस्तै गोर्खाकालीका जस्तोमा प्रवेश दिएन भने त्यसले सरकारी पाउने भत्ता रोक, त्यसको तलब रोक। त्यो त्यस्तै गरी चाहिँ कुनै पण्डितहरूले चाहिँ दलितको घरमा चाहिँ संस्कार गर्न चाहन्न भने त्यसलाई चाहिँ एक वर्ष चाहिँ पाण्डित्य गर्न नपाउने खालको खारेजी सिस्टम होस्। प्युठानमा म जाँदाखेरि मन्दिरमा मैले गएर कुँवरहरूलाई सोधेको थिएँ, भिडियोमा छ, कुँवर पुजारीलाई सोधेँ के गर्यो भने म पस्न पाउँछु होला त हजुर भन्दा उहाँले त्यो धेरै नपढेको पुजारीले समेत भनेको थियो क्या, सर सरकारले चाहिँ कृषिको तालिम दिन्छ, स्वास्थ्यको तालिम दिन्छ होइन, अनि वनको तालिम दिन्छ, सबै दिन्छ, वस्तुपालन खेतीपातीको तालिम दिन्छ। तर अहिलेको कानुन बमोजिम शास्त्रमा जे लेखेको भए पनि परम्परा जे भए पनि अब चाहिँ कामी दमाई सार्की आफ्नै धर्म मान्ने दाजुभाइलाई मन्दिर प्रवेशमा रोक लगाउने, उसलाई छुन हुन्न भन्ने, पातमा टिका दिने, यस्ता कुराहरू गर्नु गलत छ, कानुन विपरीत छ, यो नगर भनेर तालिम त कहिले पनि दिन्न त गाउँका पुरोहित ऊहरूलाई भनेको थियो क्या। हो त्यस्तो त्यस्तो तालिम दियो भने राज्यले नै चाह्यो भने र चाहिँ धार्मिक सत्ताले चाह्यो भने धेरै परिवर्तन हुन्छ साथीहरू। त्यो परिवर्तन गर्नलाई यिनीहरू आफै गर्दैनन् त हामीले सशक्त दबाब दिनुपर्छ। त्यो दबाब सिर्जना गर्नु नै मेरो मूल उद्देश्य हो। मैले अहिले यहीँ टुङ्ग्याएँ। अब तपाईँहरूसँग पनि अलि राम्रो जत्तिकै होइन त यो विचार कामै लाग्दैन भन्ने जस्तो लाग्छ भने पनि प्रश्न राखिदिनुहोस्, म चाहिँ प्रस्ट्याउने कोसिस गर्छु। सम्पूर्णलाई नमस्ते।